Hello guys, welcome back to my channel again. अनि आज चाहिँ यहाँ म छु त्यो भर्खरमा हाम्रो दिदीसँग छु। हामी चाहिँ ऊ किन्न जान लाग्दैछौँ काँक्रो कृषि समूहमा। 50 रुपियाँ केजी हामी किन्न जाँदैछौँ। यताबाट जानुपर्ने हुन्छ। ए, काँक्रो व्यापार।
2 केजीको कस्तो कति आउला? ए, दसिना त्यो भर्खर आउँदैन। ए, आउँदैन, आउँदैन।
यता जोख्ने पनि रहेछ। 100 रुपियाँमा कति आउँछ हेरौँ है त।
140 पो परेछ है।
140।
120।
100 मात्रै हो।
92 पछि। यति धेरै छ कोक्रोभरि।
यो चुएन थर सोमदेवले दिएको डिम्सी।
धेरै धेरै छ।
चुजेम जुइलाम नि गटाला।
ल, 109 भयो। ल, 100 भयो है।
9 रुपियाँ डिस्काउन्ट।
डिस्काउन्ट।
ओहो, धन्यवाद।
ल, धन्यवाद। धेरै शनिबार चेक भर्दोला।
आमामा।
हो।
त्यो काँक्रोको बारी चाहिँ यहाँ छ। अब कहाँबाट छिर्ने त? यहाँभित्रबाट छिर्ने त होला नि। ऐसे करके छिर्ना पडेगा। आयो, हेरौँ है त। आमै, इत्रु इत्रु त कति धेरै हो, धेरै। कति एक गरा त पुरा रोप्नु भएको छ कृषि। कति धेरै छ।
मुरो।
हामी चाहिँ काँक्रो खेतीको टुर हान्दैछौँ। यी सबभन्दा राम्रो त यहाँ रहेछ। सिनेम। धेरै गर्मी भयो होला। आमै। वा, ओइ, यसलाई म्यानेज कसरी गर्ने होला त? म्यानेज चाहिँ कसरी गर्ने होला त? ए, यता यता रहेछ नि ठुलो त। ठुल्ठुलो। ए, कति धेरै हो। यता त टिप्नु भएछ। वाह, कति धेरै। अझै यता पनि हो क्या हो? यहाँसम्म त पुरा बारी नै काँक्रो बारी, काँक्रो बारी। ए, भित्रै भित्रै पनि कति धेरै रहेछ। यता चाहिँ अलि स्याहार नपुग्या हो कि यताको चाहिँ, नत्र त कति हो कति। हामी चाहिँ बाहिर निस्क्यौँ। कति ठुल्ठुलो रहेछ। खोइ, क्यामेरै छेक्यो क्या। ए, सानो ठुलो कति धेरै हो। हेर्नुहोस्, 50 रुपियाँ किलो। एक्स्ट्रा पनि दिनुभएको थियो। हामी चाहिँ अब यो खान्छौँ। धन्यवाद। छोप, टिमुरको छोप पनि छ है साथीहरू। ओइ, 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 मेरो सबै भुइँमा खस्यो।
ल।
एकछिन। अलिकति यस्तो गर्ने अनि यता। मौसम गर्मी छ तर हरियो पिरो 50 रुपियाँ किलो। वाउ।
दिदी र म चाहिँ निस्कियौँ साथीहरू। यहाँ हेर्नुहोस्, आलुको भारी बोकेर, तातो आलुको भारी बोकेर जाँदैछौँ। अनि पानी पर्न आँटिरहेछ, गड्याङ गुडुङ गड्याङ गुडुङ चलिरहेछ। उता सबै अँध्यारो अँध्यारो छ रिगाउँतिर, गङ्गा जमुना, रिगाउँ, रुबे भ्याली सबै अँध्यारो अँध्यारो देखिरहेछ। अनि हामी चाहिँ उ गर्न जाँदैछौँ। यहाँ हेर्नुहोस्, तोप्लिङ डब नटिपौँ होला, एउटा के टिप्नु, दुईवटा रहेछ। अब भरे धेरै भेट्यो भने टिपौँला, एउटा दुईवटा चाहिँ टिपिन्न। मैले चाहिँ स्यामा पनि लाएको छु, त्यस्तै हो। भारी पनि बिसाइसक्यो। अब चाहिँ यहाँ चाहिँ झार उखेल्नु पर्ने हो यो गरामा। दिदीले चाहिँ हेर्दै हुनुहुन्छ यो गरामा फर्स्टमा उखेल्ने कि तल उखेल्ने भनेर। दुई ठाउँमा चाहिँ बिउ राख्नु भएको रहेछ, कोदोको बिउ। अनि हेर्नुहोस् मौसम साथीहरू, मौसम मौसम, इतना अच्छा मौसम में कैसे काम करें हम। पानी चाहिँ नपर्दै हुन्थ्यो, बरु शीतल शीतल मात्र भइदिए कति राम्रो हुन्थ्यो होला। अघि गर्ने क्या अझ। यहाँ मुनिबाट चाहिँ छ रोड, कुरी जाने भए यो रोडबाट जाने हो। यहाँ छ रिगाउँ, देखिरहेको छ कि छैन? अँधेरो अँधेरो देखिरहेको छ। यो गाउँ चाहिँ कुन हो गाउँ थाहा छैन। यो चोम्चो चोम्चो भन्छ हाम्रोमा, कुन हो कुन हो थाहै छैन। मलाई पहिला जमानामा काठमाडौँ त्यो गाउँ जस्तो लाग्थ्यो, रिगाउँ काठमाडौँ जस्तो लाग्थ्यो, तर होइन रहेछ साथीहरू। यहाँ खाजा पनि ल्याइसक्नु भयो। हो हो, मेरो हात पुरा रातो रातो हो रहा है। यस्तो काम चाहिँ यसरी बसेर गर्नुपर्ने हुन्छ। हामी चाहिँ खाजा खान आँटिरहेछौँ। यहाँ छ उसिनेको आलु,
काँक्रो छ,
भुजा पनि रहेछ, छोप पनि छ, चिया पनि छ।
काँक्रो,
गर्मी छ तर पनि चिया खानुपर्छ।
Thanks for watching. Please subscribe.